अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असार महिनाको 11 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुराहरू राख्छौं। र आज हामी विशेष रूपमा शरीर विज्ञानका बारेमा केही केही कुराकानी जोड्छौं। परापूर्वकालदेखि हाम्रो शरीरमा कतिपय कुराहरू दुईटा दुईटा दिइएको छ। आँखा दुईटा, कान दुईटा, नाक दुईटा दिएको छ, मुख एउटा मात्रै छ, फेरि काम दुईटा छ मुखको, खाने काम र बोल्ने काम दुईटा छ काम यो मुखको चाहिँ, अरूको त्यस्तो छैन हैन। अब नाकको पनि सुँघ्ने काम र श्वास फेर्ने काम यो रहन्छ भने श्वासभित्र पनि दाहिने र देब्रे दुईटा नाकबाट घरि दाहिनेबाट जाने घरि देब्रेबाट जाने। यसका बारेमा स्वर विज्ञानका बारेमा, शिव स्वरोदयका बारेमा केही केही चर्चा परिचर्चा गर्नेछौँ अब आजको विशेष कुराकानीमा। र सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। पञ्चाङ्गमा जुन महिनाको 25 तारिक सन् 2020 आषाढ शुक्ल चतुर्थी तिथि, नेपाल सम्बत 1140 दिल्ना थ्व चतुर्थी, सूर्योदय बिहान 5 बजेर 9 मिनटमा, सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा, दिनमान 13 घण्टा 53 मिनटको रहनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र, करणमा विष्टि अथवा भद्राकरण। अहिले बिहान 9 बजेर 2 मिनटसम्म भद्राकरणमा लामो यात्रा नगर्नु, ठूलो जोखिम मोल्ने काम नगर्नु, लगानी गर्ने काम नगर्नु यसरी बताइएको हुन्छ। योगमा हर्षण योग र सँगसँगै चन्द्रमा कर्कट राशिमा दिउँसो 12 बजेर 38 मिनटसम्म, त्योभन्दा पछाडि सिंह राशिमा जानेछन्। यस अर्थमा आज जन्मेको बच्चा संसारमा जहाँ जन्मे पनि कि कर्कट राशिका जन्मनेछन् कि सिंह राशिका जन्मनेछन्। बिहान हुँदा कर्कट, बेलुका हुँदा सिंह, यो कुराकानी रहन्छ। अब हामी प्रस्तुत गर्छौँ आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। जस्तो सबै तिथि, बार, योग, नक्षत्रकरण सबै हुन्छन्। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रत्यक्ष रूपमा तपाईले घरमा बसी बसी हेर्न मिल्ने गरी बनाउने भएका कारणले गर्दा यो कुरा हेर्न सक्नुहुन्छ। आज जन्मेको बच्चा बुध आद्य दशा अथवा सुरुको दशामा जन्मनेछ। बुधमा जन्मिएको बच्चा बोलक्कड हुन्छ, बोल्ने खालको हुन्छ, बोलीसँग सम्बन्धित काम गर्न रुचाउने हुन्छ, वकालत गर्ने, परामर्श दिने, भाषण गर्ने, पढाउने हुन्छ नि, यी कुराकानीमा आकृष्ट हुन्छ भने अलि बच्चै बेलादेखि हरियो परियोको सेवा गर्ने ओर्ने बनाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ भने विष्णु प्राधान्य, लक्ष्मी प्राधान्य पूजापाठमा आकृष्ट गराउनु भयो भने तेजवान बुद्धिवान पनि हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आज जन्मेको बच्चाको फलका आधारमा हेर्ने हो भने डी do day dough नामबाट उच्चारण भएका बच्चाहरूको फल भनेर यसरी शास्त्रले बताएको छ। सर्वभक्षीकृताम तश्च कृतघ्नो वञ्चक खल आश्लेषायाम नरो जात कृत कर्मा हिजायते यसरी बताउँछ। अश्लेषा नक्षत्रमा उत्पन्न जातक सबै वस्तु भोजन गर्ने, यमराज तुल्य, अरूको उपकार नजान्ने, ठग, दुष्ट तर कर्मशील हुन्छ भनेर यसरी बताएको छ भने अन्य गुण र दोषका बारेमा पनि धेरै कुराहरू बताइएको हुन्छ आजको जन्मका आधारमा। यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक व्यक्तिले आफ्नो आफ्नो गुण र दोष पत्ता लगाउनु राम्रो हुन्छ जन्मकालिक अवस्थाका आधारमा। र सँगसँगै त्यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि जन्मोत्सवको दिन पारेर, जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि यसरी विभिन्न रङ भेला गरेर पूजा गर्न सक्नुहुन्छ भने ती अङ्गहरूमा ती रङहरूले सही सही काम गरून् भनेर यसरी औँठीहरू, लकेटहरू लगाउन पनि सक्नुहुन्छ। पछिल्लो समयमा यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनुपर्ने अवस्थाको दिन छ भने यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। काम बन्नाले मन रमाउनेछ भने गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने परिवारबाट टाढा बस्नुपर्ने छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। सोच्दै नसोचेको स्थानबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
मिथुन राशि,
सँगसँगै मिथुन राशिका लागि भने पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। घरमा पाहुना आगमनको पनि योग रहेको छ भने काममा सहयोगीहरूले राम्रो साथ दिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक पक्ष फाइदा हुने देखिन्छ। अचानक उपहार मिल्ने योग छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने घरायसी समस्याले सताए पनि गरेका कार्यमा सफलता मिल्नेछ। गरेका कार्य सफल हुनाले गर्दा मन सन्तुष्ट रहनेछ। कमाई राम्रैसँग हुनेछ। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्छ। सावधान हुनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने काम गर्नमा नै समय बिताए पनि मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ भने अन्य बन्न लागेको काम बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि भने साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कडा प्रयास गरे पनि सफलता हात नलाग्न सक्छ। साथै वाद विवाद हुन सक्छ। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। मनमा दुविधा हुन सक्छ। सामाजिक काममा नाम रहनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:13 देखि 1:49 सम्म रहेको छ भने नराम्रो समय सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:49 देखि दिउँसो 3:32 सम्म रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुराहरू वा लगाउने कुराहरू लगाउनु भयो भने र सँगसँगै दही वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुनेछ भने सँगसँगै केही यात्रामा निस्किँदाखेरि केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समय रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू आजलाई राम्रो साइज जुरेको छ। यो रह्यो राम्रो साइज जुरेका कामहरू। हामीसँग यी कुराहरू राख्दाखेरि हामी तपाईँका सहजताका लागि भोलिको जानकारी हामी आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। तपाईँले हेरेर फाइदा उठाउन सक्नुहुनेछ। अब हामी प्रस्तुत गर्छौँ आजको विशेष कुराकानी। हामी जन्मेदेखि मृत्युसम्म एउटा मात्रै चिज अनवरत रूपमा गरेको गरे गर्छौँ, श्वास। श्वास लिने र छोड्ने काम यो अनवरत जतिखेरै भएको भइ गर्छ। खाने काम केही कम गर्छौँ, सुत्ने काम अझ कम गर्छौँ, काम गर्ने काम वा आराम गर्ने काम अरू धेरै कम गर्छौँ, तर श्वास प्रश्वासको काम अनवरत रूपमा चल्छ र मुटुको धड्कन अनवरत रूपमा चल्छ। अब त्यसमा दुईवटा नाकबाट अलग अलग श्वासहरू आएका छन्। यसमा शिव स्वरोदय भन्ने हुन्छ। अत्यन्त गुप्त विषय हो यो र शिवजीले पार्वती मातालाई सुनाउनु भएको विषय भनेर लिइन्छ यसका बारेमा। र यसका बारेमा केही कुराकानी जोड्दैछौँ। तपाईँको कामको सफलता वा असफलतासँग जोडेर ज्योतिष शास्त्रसँग अलिकति नजिकको सम्बन्ध राख्नुहुन्छ भने तपाईँ बिहान उठ्ने बित्तिकै आफ्नै हातले आफ्नै नाकमा कुन चाहिँ नाकबाट मेरो श्वास बाहिर जाँदैछ भनेर यसो विचार गर्दाखेरि दुईटा नाक मध्येमा एउटा नाकबाट सास बाहिर गएको हुन्छ। त्यो बेलामा जुन नाकबाट श्वास बाहिर जाँदैछ त्यही खुट्टा तपाईँले खाटबाट बाहिर निकाल्नुभयो, ढोकाबाट बाहिर निकाल्नुभयो भने तपाईँको दिनभरिको काम बनियो भनेर शिव स्वरोदयमा यसरी बताइएको हुन्छ। यो एक किसिमको प्रक्रियाको कुराकानी हो। अब यसमा गर्भधारणको समयमा यसको वैज्ञानिक आधारलाई थोरै हामी पुष्टि गर्न खोजिरहेका छौँ। यो हो, यस्तो हुन्छ जस्तो लाग्छ नि हामीलाई कतिपय अवस्थामा। गर्भधारणको समयमा पुरुषको दाहिने नाकबाट श्वास प्रश्वास आउने जाने हुँदैछ, स्त्रीको देब्रे नाकबाट श्वास प्रश्वास आउने जाने हुँदैछ, त्यो बेलामा सम्भोग भएको छ भने पुरुष जन्मन्छ, पुत्र जन्मन्छ। यसको ठिक विपरीत पुरुषको देब्रेबाट श्वास प्रश्वास, देब्रे नाकबाट श्वास प्रश्वास हुँदैछ, महिलाको दाहिने नाकबाट श्वास प्रश्वास हुँदैछ भने त्यो बेलामा जन्मेको चाहिँ छोरी हुन्छ वा गर्भधारणमा छोरी गर्भमा रहन्छ भन्ने भनाइ छ। अब यसको फेरि आन्तरिक प्रक्रिया के रहेको छ भने पुरुष दाहिने कोल्टे फेरेर सुतेको छ कि महिला देब्रे कोल्टे फेरेर सुतेको छ भन्ने अर्थमा त्यो अवस्था रहँदो रहेछ। अब यही कुरालाई आधिकारिकता लिएर हेर्ने हो भने ऱ्यामजी थ्योरी भन्ने एउटा थ्योरी रहेको छ, RAMZI र थ्योरी, ऱ्यामजी थ्योरी हजुरले पनि हेर्न सक्नुहुन्छ, नेटमा खोज्न सक्नुहुन्छ। त्यसमा कोल्टेपनको आधारमा स्त्रीले कुन कोल्टे सुत्दाखेरि कतापट्टिको अवस्थामा गर्भाशयमा गएर त्यहाँ शुक्राणुहरू चिप्किन्छन्, टाँसिन्छन् र त्यहाँनिर पुत्र हुने वा स्त्री हुने भन्ने कुरा त्यसरी निर्धारण गर्दो रहेछ। यस अर्थमा हामी सर्टकटमा सारांशमा के भन्न सक्छौँ भने शिव स्वरोदयको स्वर प्रणालीलाई विचार गरेर सन्तान उत्पादनका क्रममा छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुरा हेर्न सकिँदो रहेछ। यो कुरा विज्ञानले पनि प्रुभ गरेको ऱ्यामजी थ्योरी रहेछ। यो सँगसँगै सोक्रातको अर्को विभिन्न थ्योरीहरू रहेका छन् पश्चिममा पुत्र र पुत्रीको बारेमा। यसका विभिन्न प्रक्रियाहरू हामी आगामी दिनका कुराहरूमा पनि राख्नेछौँ। आजको विशेष प्रक्रियाको कुराकानी, विशेष कुराकानी यहीँ राख्दै बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। कीर्तिपुरको नगाउँदो बाटोमा बाबा घर नाममा वृद्धाश्रम सञ्चालन गर्दैछौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। तपाईँको पनि यी सामाजिक कामहरूमा त सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने लाग्छ भने प्रचार प्रचारमा हुन्छ कि साथ सहयोगमा हुन्छ कि वा तपाईँका घर परिवारमा नजिकमा देखिएको कोही बुवाआमाहरू सडकमा हुनुहुन्छ भने वा कोही कमजोर शारीरिक स्थितिमा हुनुहुन्छ भने उहाँहरूलाई तालिम दिलाउन पनि सक्नुहुन्छ हामीबाट, वा हामी कहाँ ल्याएर बुवा आमालाई राखेर सेवा लिन पनि सक्नुहुन्छ। यति कुराकानी राख्दै हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।